ओम शान्ति। आज हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आजको प्रेम पत्रमा परमात्मा पिताले जोड दिनुभएको छ, जो जस्तो हुन्छ त्यस्तै अरूलाई पनि बनाएको हुन्छ। जसरी एउटा बच्चाहरूले खेल्दै जाँदा कालो ढुङ्गा भेटे, यो कालो ढुङ्गा कति नराम्रो कुरूप हो भन्दै नजिकै साधु तपस्या गरेको साधुलाई दिन्छन्। अनि साधुले त्यो ढुङ्गालाई हेर्दै प्रेमपूर्वक मूर्तिकारलाई लगेर दिन्छन् र मूर्तिकार यति राम्रो खुसी हुन्छन् र उनले त्यो ढुङ्गाको राम्रो मूर्ति बनाउँछन् र सबले उसलाई पुज्छन्, कति राम्रो मूर्ति भन्दै सबले नमन गरेका हुन्छन्। हो, आज त्यो ढुङ्गा बेकारको थियो, जब बेकारमा खेलिरहेको बच्चाहरूको पासमा थियो, उनले त्यसलाई त्यस्तै बेकारको कुरूप ढुङ्गाको रूपमा देखे। तर त्यही माल जब मूर्तिकारको पासमा पुग्यो त उसले एउटा राम्रो ढुङ्गा रहेछ, सुन्दर मूर्ति बन्न सक्छ भनेर डिजाइन निकाले। हो, हामीले जस्तो आफ्नो सोच बनाउँछौँ, जस्तो आफ्नो विचार हुन्छ, जस्तो आफ्नो हैसियत हुन्छ, त्यही रूपमा दोस्रालाई देखिरहेका हुन्छौँ। तर आज स्वयं उच्च संसारको जगतको नियन्ता परमपिता परमात्मा जो सर्व उच्च हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, माननीय हुनुहुन्छ, उहाँले फेरि हामी बच्चाहरूलाई यस्तो पूजनीय बनाउन चाहनुहुन्छ, उच्च नजरले हेर्नुहुन्छ कि हामीभित्रको क्वालिफिकेसन के छ, क्षमता के छ, दक्षता के छ, त्यसलाई बाहिर प्रस्फुटित गर्न खोजिरहनु भएको छ र याद दिलाउनुहुन्छ कि बच्चे, तिमी नै पूज्यबाट, पुजारीबाट पूज्य आत्मा बन्न सक्छौ। तिमी चान्चुने आत्मा होइन, तिमी महान आत्मा हौ। तिमी पहिले पुजारी बन्यौ, सामान्य व्यक्ति बन्यौ, तर तिमीभित्र बहुत धेरै गुणहरू छ, विशेषता छ। तिमी चान्चुने होइनौ, देवता बन्नेवाला आत्मा हौ, पूजनीय बन्नेवाला आत्मा हौ। यसरी हामीभित्रको त्यो दक्षता, क्षमता, दिव्य गुणलाई गायन गरी गरी बाबाले आफू समान बनाउनुहुन्छ। त्यसैले आज परमात्माले यही कुरा हामीलाई भनिरहनु भएको छ कि मेरा प्यारा बच्चाहरू, तिमी अहिले पुजारीबाट पूज्य बनिरहेका छौ, पूज्य बाबा बनाऊ, बाबा आउनुभएको छ र हामी बच्चाहरूलाई पनि आफू समान पूज्य आत्मा बनाउनको लागि भन्नुभयो। र बच्चाहरूको बुद्धिको चेक गर्नुहुन्छ, तिमी बच्चाभित्र कुन दृढ विश्वास छ भनेर बाबाले सोध्नुभयो। हजुर पनि भन्न सक्नुहुन्छ के छ हामीभित्र त्यस्तो दृढ विश्वास जो परमात्माले देख्नुभएको छ भन्दा हामीभित्र त्यो दृढ विश्वास छ, हामीले जीवन छँदै बाबाबाट पुरा वर्षा लिएरै छाड्छौँ। जे गर्न छ जीवन छँदै गर्न छ, जो परमात्माको गुण विशेषता सब सम्पत्ति छ सो मेरो हुनुपर्छ, त्यो लिएरै छोड्छु, यस्तो अठोट हुनुपर्छ। त्यो कसरी हुन्छ? एक बाबाको याद, एक बाबाको पढाइ, बाबाको यादमा नै यो पुरानो शरीर छोडेर बस बाबाको साथमा जान्छौँ। जानुभन्दा अगाडि श्रेष्ठ पुँजीलाई जम्मा गर्नु छ। बाबाले हामीलाई घरको सजिलो बाटो बताइरहनु भएको छ, बस त्यो बाटोमा हामीलाई हिँड्नु छ, बाबाले बताएको बाटोमा आफूलाई लैजानु छ। गीतमा बताइएको छ ओम नमो शिवाय। अब साक्षी भएर दिनभरि हामी आफूले आफैलाई हेर्नुपर्छ। धेरै हेरियो अरूलाई, अब आफूले आफैलाई हेर्ने, मैले कहाँसम्म पुरुषार्थ गरेको छु, हिँड्दा डुल्दा कर्म गर्दा कति समय मेरो बुद्धि बाबामा जान्छ, त्यो कुरालाई हेर्नु छ। म कति यादमा रहन सक्छु, यो शरीरबाट कहिल्यै पनि हैरान हुनु छैन। बाबाले भन्नुभयो यस शरीरमा जीवन छँदै बाबाबाट वर्षा पाउनु छ स्वर्गवासी बन्नको लागि। ल यस लाइफमा पुरा स्टडी पढाइ पढ्नु छ भन्नुभयो।
वरदान आशीर्वाद दिनुहुन्छ, त्रिकालदर्शी र साक्षी दृष्टा बनेर हरेक कर्म गर्दै बन्धन मुक्त स्थितिको अनुभवद्वारा दृष्टान्त रूप भव भनेर बाबाले आज दृष्टान्त रूप बन्नेको आशीर्वाद दिनुभयो। जो त्रिकालदर्शी स्टेजमा स्थित हुन्छन् उनले आदि मध्य अन्तलाई जान्छन्, हर कर्मलाई साक्षी भएर हेरेका हुन्छन्। सुवाक्य रहेको छ, जो मनसामा सदा सन्तुष्ट छ उही डबल लाइट हो। मनदेखि सन्तुष्ट हुनु पर्यो, उनी डबल लाइट स्थितिलाई प्राप्त गरेको हुन्छ। जो मम्मामा यो विशेषता थियो कि एकदमै उहाँ सन्तुष्ट आत्मा हुनुहुन्थ्यो। हर पल परमात्माको स्मरण गर्दै, उसको स्मरण गर्दै ज्ञानको चिन्तन मननमा रहनुहुन्थ्यो। चाहे जस्तो सुकै परिस्थिति किन नआओस्, मम्माको स्थितिमा असन्तुष्टता, डगमगको स्थिति कहिले पनि हुन्थेन। मम्मा हमेसा आफ्नो कर्ममाथि अटेन्सन दिनुहुन्थ्यो कि मैले आफ्नो अवस्थालाई तलमाथि पारेँ भने अरूको के स्थिति होला, मलाई आफ्नो स्थितिलाई मजबुत बनाउनु छ, म सबको अनुकरणीय बन्नु छ। मम्मा हमेसा सन्तुष्टताको प्रतिमूर्ति हुनुहुन्थ्यो। ओम शान्ति।